Total Money Makeover, a proven plan for financial fitness by Dave Ramsey, जुन किताबलाई आजसम्मको one of the best financial fitness book मानिने गर्छ, किनभने यस किताबमा लेखिएका सम्पूर्ण कुराहरू प्र्याक्टिकल र एक साधारण मानिसको लागि छ, जहाँ डेभ हामीलाई भन्छ कि कस्तो किसिमले हामी फाइनेन्सियल फिटनेसलाई एचिभ गर्न सक्छौँ र आफ्नो जीवनमा पैसालाई लिएर जति पनि स्ट्रेस छ त्यसलाई कसरी आफूबाट भगाउन सक्छौँ। त त्यसैले आजको भिडियोमा हामी यस किताबबाट 5 यस्तो फाइनेन्सियल स्टेपहरू जान्नेछौँ जसलाई फलो गरेर एक आम मानिस पनि फाइनेन्सियल फिटनेसलाई एचिभ गर्न सक्छ। त भिडियो छोटो छ, कुनै पनि स्टेप्स मिस नगर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. Step number 1, भ्रममा नजिउनुहोस्। अथर भन्छ कि म्याक्सिमम मानिसहरू फाइनेन्सियल प्रब्लममा यस कारणले रहने गर्छन् किनकि उनीहरू एक्सेप्ट नै गर्दैन कि वास्तवमा नै उनीहरूलाई आर्थिक समस्या छ। जस्तो कि कुनै एक व्यक्ति अधिक खान्छ, कहिले पनि एक्सर्साइजमा ध्यान नै दिँदैन अनि रियलाइज पनि हुँदैन कि ऊ बिस्तारै बिस्तारै आउट अफ बडी सेप हुँदैछ र सधैँ नै भ्रममा जिउँछ कि ऊ एकदमै फिट छ। र जब उसलाई रियलाइज हुन्छ साँच्चै नै म त दिन प्रतिदिन मोटो हुँदैछु अनि अनफिट पनि, तबसम्म एकदमै ढिला हुने गर्छ। त यसै किसिमले मानिसहरू देख्नमा त धनवान हुन सक्छ किनकि उनीहरूको साथमा महँगो मोबाइल फोन हुन्छ, महँगो घर हुन्छ र नयाँ नयाँ गाडीहरू, तर यी सबै कुराहरू उधारो र ऋणमा लिन्छन्, जसले उनीहरूलाई लाग्छ कि मलाई त आर्थिक रूपमा कुनै पनि प्रब्लम छैन र सधैँ नै भ्रममा जिरहेका हुन्छन् र जबसम्म उनीहरूलाई थाहा हुन्छ तबसम्म धेरै ढिला भइसकेको हुनेछ, किनकि अब प्रोसेस एकदमै स्लो हुने गर्छ। त्यसैले अथर भन्छ कि हाम्रो फाइनेन्सियल कन्डिसन बिल्कुल हाम्रो फिटनेस जस्तो हुने गर्छ, हामीले त्यसको हर समय ध्यानमा राख्नुपर्ने हुन्छ, नत्र भने हामीलाई थाहा नै हुँदैन कि हामी कति बेला आर्थिक सङ्कटको जालमा फसिसक्यौँ। त्यसैले हामीलाई अथर यस भ्रमबाट बाहिर आउनु भन्ने गर्छ। वास्तविकताको सामना गर्नुहोस्, आफूले आफूलाई ऐनामा हेर्नुहोस्, किनकि तपाईँ नै हो जो तपाईँको आफ्नो सबैभन्दा ठुलो शत्रु। यदि तपाईँहरूको वेट धेरै छ भने एक्सर्साइज गर्नुहोस्, त्यसै किसिमले खर्च धेरै छ भने कम गर्ने कोसिस गर्नुहोस्। यदि कमाइभन्दा धेरै खर्च छ भने यो तपाईँहरूको फाइनेन्सियल बबल जति बेला पनि फुट्न सक्छ र तपाईँ आउट अफ फाइनेन्सियल सेप हुन सक्छ। नम्बर दोस्रो छ इमर्जेन्सी फन्ड। अथर भन्छ कि कुनै पनि इमर्जेन्सी एक रेनी डे हो र यो फन्डलाई छाता, अर्थात् जस्तो किसिमले बर्सातको समयमा छाताले पानीबाट बचाउँछ, त्यसै किसिमले जब कुनै पनि इमर्जेन्सी आउँछ भने त्यस समयमा त्यो इमर्जेन्सी फन्डले हामीलाई छाता जसरी जोगाउँछ। तब प्रश्न यो आउँछ कि आखिर हामीलाई कति चाहिन्छ त इमर्जेन्सी फन्ड? तब किताबमा अथर हामीलाई $1000 सजेस्ट गर्ने गर्छ, यानि कि नेपाली रुपैयाँ लगभग 1,30,000। तर एटलिस्ट तपाईँहरूको एक महिनाको स्यालेरी त इमर्जेन्सी फन्डमा हुनैपर्छ, जसले तपाईँहरूलाई यताउता पैसा माग्न नपरोस्। साथै यो रकम लिक्विड फर्ममा पनि हुनुपर्छ, यानि कि कुनै पनि ठाउँमा लगानी भएको हुनु हुँदैन, अर्थात् तपाईँहरूको साथमा नै हुनुपर्छ, एनी टाइम एभाइलेबल। नम्बर तेस्रो स्टेप छ पे डेट विथ स्नोबल। यदि तपाईँहरू वास्तवमा नै आफ्नो वेल्थलाई बिल्ड गर्न चाहनुहुन्छ भने तब तपाईँहरूको सबैभन्दा ठुलो पावरफुल हतियार हुन्छ इन्कम, र तपाईँहरूको सबैभन्दा ठुलो शत्रु हुन्छ ऋण, जसलाई सकाउनको लागि अथर हामीलाई डेट स्नोबलको युज गर्ने भन्ने गर्छ। जस्तो कि यदि तपाईँहरू एक सानो बरफको डल्लोलाई एक हिमालबाट गुडाउनुहुन्छ भने तल हिमालको फेदीमा पुग्दासम्म एक ठुलो बरफको डल्लोमा परिणत भइसकेको हुन्छ। त त्यसै किसिमले तपाईँहरूले आफ्नो सारा ऋणलाई सानो सानो ऋणबाट सुरु गर्दै अन्तिममा ठुलो ऋण चुकाउनु पर्ने हुन्छ, किनकि अथर भन्छ कि एक व्यक्ति मिलियनर तब मात्र बन्न सक्छ जब उसँग कुनै किसिमको ऋण हुँदैन, र यसरी सानो सानो ऋणबाट सुरु गर्दा तपाईँहरूलाई अन्त्यमा ठुलो ऋण चुकाउन केही मुस्किल पनि हुने गर्दैन, किनकि यो त्यस बेलासम्म अटोमेट एक प्रोसेस भइसकेको हुनेछ। नम्बर चौथो स्टेप छ बजेट। लेखक भन्छ कि यदि तपाईँहरूको पैसा कहाँ जान्छ यो कुरा थाहा छैन भने त्यो तपाईँहरूको होइन, यो खर्चको दास हो। तर बजेट भनेको तपाईँहरूले पैसाको लागि बनाएको एक नक्सा हो। त्यसैले जिरो वेस्ट बजेट बनाउनुहोस्, जहाँ प्रत्येक रुपियाँको काम निश्चित होस् र अझ बजेटले तपाईँहरूलाई गिल्ट फ्री खर्च गर्न त सिकाउँछ नै र साथै यसले बाँच्न मात्र होइन जीवनमा अगाडि बढ्न पनि मद्दत गर्ने गर्छ। सो नम्बर पाँचौँ छ इन्भेस्ट एन्ड इन्जोय। अहिलेसम्म तपाईँहरूलाई लागिरहेको होला कि अथर हामीलाई इन्जोय नै गर्न दिइरहेको छैन, तर अथरको मान्नु छ कि फ्रिडम मिलिसकेपछि इन्जोय गर्नुको मजा नै अर्कै हुने गर्छ, किनकि तपाईँहरूमाथि कुनै ऋण छैन र साथमा इमर्जेन्सीको लागि पनि रकम छ। र अब जो तपाईँहरू पैसा कमाउँदै हुनुहुन्छ त्यसलाई इन्भेस्ट गर्न सुरु गर्नुहोस् र बचेको पैसाले आफ्नो जीवनमा इन्जोय गर्नुहोस् र आफ्नो फाइनेन्सियल फिटनेसलाई मेन्टेन गर्नुहोस्। जस्तो कि यहाँ अथर भन्छ कि यसको लागि हामीले आफ्नो इन्कमको एटलिस्ट 15% इन्भेस्टमेन्ट गर्नुहोस्, जसले तपाईँहरू आफ्नो फ्युचरलाई सिक्योर गर्न सक्नुहुन्छ, जसको लागि तपाईँ स्टक्स, बन्ड्स, म्युचुअल फन्डहरूमा लगानी गर्न सक्नुहुन्छ र त्यसबाट 10% रिटर्न बनाउने एम भने अवश्य हुनुपर्छ। र यदि तपाईँहरू आफ्नो लगानीबाट यति रिटर्न सही मायनेमा एचिभ गर्नुहुन्छ भने तब तपाईँहरू फाइनेन्सियल फिटनेसको सही बाटोमा हुनुहुन्छ र चाँडै नै फाइनेन्सियल फ्रिडम पनि हासिल गर्न सक्नुहुन्छ। त साथीहरू, यो थियो ती 5 step financial fitness from the book The Total Money Makeover by Dave Ramsey. त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।